आज यस कार्यक्रमलाई एकदम उत्सव दिलाउनका निमित्त हाम्रो केन्द्रबाट पाल्नुभएका प्रमुख अतिथि सर्वोच्च सभाका सदस्य रेन्सिङ दोर्जे रेन्सिङ लामाज्यू, त्यसै गरी हाम्रो केन्द्रीय सभाका सदस्य काशीमा तामाङज्यू, त्यसै गरी बागमती प्रदेश सभाका सदस्य शङ्करलाल तामाङज्यू लगायत सम्पूर्ण गाउँ सभाका सदस्य, वडा सभाका सदस्य र हाम्रो वृद्ध मेमेहरू सम्पूर्णलाई म हाम्रो केन्द्रीय सभाको तर्फबाट र म जोनी मंगोल विकको तर्फबाट फेरि पनि स्वीकार्नुहोस्। जय मंगोल।
जय मंगोल।
साँच्चै नै यहाँ हामी त तपाईँहरू मात्र नभएर म समेत पनि धेरै पार्टीहरूको विगतमा हनुमान भएर, धेरै पार्टीहरूको पुच्छार भएर हामीले धेरै समय गुजारिसकेका छौँ। हाम्रा पुर्खाहरू पनि धेरै समयदेखि धेरै पार्टीहरूको पुच्छार हुँदै, धेरै पार्टीहरूको काम अथवा धेरै पार्टीहरूको आसेपासे हुँदै धेरै समय बिताइराखेका छौँ। त्यसै गरी हाम्रो श्रद्धेय पुरुष डाक्टर गोपाल गुरुङले धेरै देश विदेशदेखि हाम्रो नेपालको कुना कानीसम्म जनवरी 1989देखि धेरै कुना काप्चा घुमेर साँच्चै हामी मूलवासी मङ्गोलहरू हौँ। यहाँ आर्यहरूले कहिले आदिवासी, कहिले मतवाली, कहिले जनजाति, कहिले दलित भनेर विभिन्न नामहरू राख्दै यो देशमा अति वितण्ड मचाएर हामीलाई शोषण उत्पीडन गरेर साँच्चै भन्ने हो भने अहिले अन्तिममा त देशैविहीन अवस्थामा हामीलाई पुर्याइराखेको अवस्था छ। अब अहिले एकदमै हाम्रा युग पुरुष डाक्टर गोपाल गुरुङले धेरै वर्षको त्याग तपस्या, कैयौँ वर्ष जेल, कैयौँ वर्ष भूमिगत, साँच्चै यदि उहाँ अन्तर्राष्ट्रिय पत्रकार, विभिन्न मानवाधिकार, विभिन्न देश विदेशका बुद्धिजीवीहरूसँग आदान प्रदान नभएको हुन्थ्यो भने उहाँलाई यिनै काङ्ग्रेसका रामचन्द्र पौडेलहरूले समेत जेलमा सडाउनुपर्छ, कुहाउनुपर्छ भन्नुभएको थियो। र उहाँ एउटा हाम्रो मूलवासी मङ्गोलहरूको एउटा उज्यालो तारा, मूलवासी मङ्गोलहरूको भाग्य र भविष्य कोर्नका निमित्त धर्मनिरपेक्ष प्रान्तीय सरकारको साथसाथै सम्पूर्ण मङ्गोलहरूको मुक्तिका लागि उहाँले एउटा भद्रगोल जेलभित्र यो एउटा सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन निर्माण गरेर हामीलाई सुम्पिएर जानुभएको छ। साँच्चै हाम्रा आदरणीय मेमेहरू, दाजुभाइ दिदीबहिनीहरू, हामीले साँच्चै नै हाम्रो लागि अब अर्काको दास भएर बाँच्नु हुँदैन। हामी हिजो यो देशमा मञ्जुश्रीले चोभारको डाँडा काटेर हाम्रो नेपाल भनिएको छ अहिले, जुन त्यो समयमा एउटा बुद्धले नै बास गरेको बुद्धको जन्मस्थल पनि लुम्बिनी हो। मञ्जुश्री बुद्धिस्ट नै हुन्। उनले राज्य गरेको ठाउँमा हामी सबैले बुद्ध धर्म मानेर सबैले हामी मङ्गोल मूलवासी हौँ, भनेर हामी बसिरहेको अवस्था थियो। तर आज धेरै तामाङहरूलाई पनि 18 जाति, अब त्यसै गरी मगरहरूलाई पनि धेरै 4-5 जातिमा विभाजन गरेर यिनीहरूले टुक्रा टुक्रा पारेर हाम्रो भोट लुटेर उनीहरू मालिक भएका छन्। हिजो हामी यो देशका भूमिपुत्र मालिक नै थियौँ, तर आज पनि हामीले कुरा नबुझिकन विभिन्न पार्टीको पुछार भएर हिँड्ने प्रवृत्ति छाड्नुपर्छ। यहाँ साँच्चै भन्नुपर्दा हाम्रो दाजुभाइ दिदीबहिनीहरू, मलाई पनि हिजो मेरो पुर्खालाई मात्र नभएर मलाई पनि हिजो विभिन्न पार्टीको अनुमान बनाए। म लगभग अहिले 60 वर्ष पुग्न आँटिसकेँ, तर मैले 20औँ 25औँ वर्ष अब आयो है देशमा कम्युनिस्ट, अब कम्युनिस्टले चाहिँ राज्य व्यवस्था अति राम्रो गर्ने रहेछ भनेर एमालेको अनुमान भए। त्यस बेला माले थियो, पछि एमाले भयो, त्यसको पनि अनुमान भए। त्यसै गरी पछि अब जनवादी गणतन्त्र ल्याउने भनेर दुनियाँ हाम्रा मूलवासी दाजुभाइहरूलाई सेनासँग कोहीलाई जनमिलेसिया, कोहीलाई जनसेना, महिला दिदीबहिनीहरूलाई पनि लाइन लगाएर स्कुलमा पढ्दै गरेका नयाँ नयाँ विद्यार्थीहरू, भर्खरका कलिला युवाहरूलाई बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर जनविद्रोहमा मराउने काम गरेका रहेछन्। साँच्चै भन्ने हो भने तपाईँ हामीलाई जय जागरै छ, हामीले देखेकै हौँ। घरमा गोठालो गएको छोरी बुहारी कति बेला जङ्गलबाट घर आइपुग्छ, केही किनमेल गर्न बाटोतिर सहरतिर गएको कति बेला कहाँबाट कसले थुतेर माओवादीको नाम गरेर कहाँ पुर्याउने हो त्यो हामीलाई ठेकान भएन। तपाईँ हामीलाई राम्ररी थाहा छ, यो नुवाकोटमा धेरै मूलवासी मङ्गोलहरूको विभिन्न आक्षेप आरोपमा हत्या गरेको पनि हामीले देख्यौँ। अहिलेका नेपालका धेरै पढाइ पढेका हामीले विद्वान डाक्टर बाबुराम भट्टराई भन्थ्यौँ, तिनीहरू यहाँ जोगी भएर हिँड्थे, राजनीतिक पक्ष दिँदै देखिहाल्नु भने 64% मूलवासी मङ्गोलहरू अथवा कम्युनिस्टहरूको राज्य व्यवस्था आयो है भनेर भनेको समयमा संविधान लेख्न गएका डाक्टर बाबुराम भट्टराईले आखिरी त्यही सरकारले निर्वाचित गरेको वकिल के अरे न्यायाधीशलाई खिलराज रेग्मीलाई सत्ता बुझाएर हिँड्नुभयो, संविधान लेख्न सक्नु भएन। त्यसो भनेपछि पढेका विद्वानहरूले देश चलाउने रहेछन् त, तपाईँहरू आफै बुझ्नुहोस् त। आखिरी यिनीहरूले पढेका विद्वानहरूले चलाउन सक्दैनन्। साँच्चै भन्ने हो भने यिनीहरू आर्यहरू भनेको घुमन्ते मगन्ते चन्दने कन्दने हामीलाई फसाउने मान्छेहरू हुन्। हामी मूलवासीहरूलाई मेचीदेखि महाकालीसम्म हरेक देशमा हामीलाई फसाइराखेको अवस्था छ। साँच्चै भन्नुहुन्छ भने म पनि सिन्धुपाल्चोकको बाँसखर्क पुर्खौली भए पनि मेरो जन्म चाहिँ पूर्वतिर भएको एउटा माझ किराँततिर। माझ किराँततिर पनि मैले यस्तै माहौलहरू देखेँ। यहाँबाट गोकर्णमा किराँतीको राज्य हुँदै यहाँनिर ललितपुर हुँदै चाहिँ भोटेकोशी तारेर पूर्व लखेटिएका राईहरूको टोलतिर पनि भव्यसँगले छेत्री बाहुनहरूले हत्या आतङ्कहरू मचाएको मैले विगतमा हेरेँ। जस्तै 7 सालका कुराहरू पनि धेरै सुनियो, 17 सालका कुराहरू पनि धेरै सुनियो, 42 सालका सत्याग्रह पनि धेरै सुनियो, धेरै माझ किराँतमा मान्छे मारेको हेरियो। त्यसरी अहिले पनि म तपाईँहरूलाई मैले तत्कालै देख्दा पनि सायद यहाँ मङ्गलमय हुन आँट्यो है यो तामाङ भेग भनेर यहाँ हाम्रै समुदायका साथीहरू कता कता आफ्नै पार्टीभित्र पनि अन्तर्विरोध गरेर आतङ्कित मचाउन खोजेको पनि देखियो। त्यसो भएकाले म सुर्खेतदेखि पाल्पा दाङ हुँदै उता झापा मोरङ हरेक ठाउँमा म घुमिसकेँ, मैले हरेक अभियानहरू हेरिसकेँ। तर जहाँ हामी मूलवासीहरू बसेका छौँ त्यहाँनिर आर्य खसहरू बाहुनहरूको टार्गेट हुन्छ चुनावको बेलामा। अरू बेला हामीलाई वास्ता गर्दैन। अरू बेला चाहिँ कसरी नाम पनि फरक राखिदिउँ बाबुबाजेको, कसरी आमा दिदीबहिनीहरूको पनि उमेर झुक्काइदिउँ, नाम झुक्काइदिउँ, उनीहरू नागरिकतै विहीन हुन् भन्ने उद्देश्यले उनीहरूले खेल खेलेका हुन्छन् जिल्ला प्रशासनतिर, गाउँपालिकातिर, नगर विकासतिर। यस्तो मैले नगरपालिकातिर यस्तो देखेको छु धेरै ठाउँ। जस्तै मैले अहिले तपाईँहरूलाई छोटकरी भन्नुपर्दा यही धादिङमा अब हिजो पल्टनमा भर्ना हुने बेलामा काठमाडौँको तामाङहरूलाई चाहिँ पल्टनमै भर्ना हुन नदिने सिस्टमहरू थिए। त्यही धादिङमा घरमा बाउ भाइ आमाहरू चाहिँ तामाङ छन्, पल्टनमा जाने बेलामा चाहिँ तामाङ भर्ना नहुने हुनाले गुरुङ लेखेर भर्ना भएको छ। हेर्नु त, भोलि पर्सि पल्टनबाट आएपछि आफ्नो अंशबन्द घर गृहस्थी नागरिकता मिलाउने बेलामा कति समस्या छ हेर्नु त। एउटा छोरो गुरुङ छ, पल्टनमा गएको छोरो, घरमा तामाङ छ। अनि त जिल्ला प्रशासन सिडिओहरूलाई घुस खुवाउने र पैसा खुवाउनु पर्ने अवस्था सिर्जना हुँदैन। त्यसै गरी यस्ता विकृतिहरू विसङ्गतिहरू हाम्रो मूलवासी मङ्गोलहरूको गाउँ टोलमा प्रशस्तै छन्, प्रशस्तै छन्। यहाँ मङ्गोल मित्र आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अब अहिले हामीलाई किन त यत्रो एमाले काङ्ग्रेस राप्रपाका डक्टरै डक्टर, कोही प्रकाश चन्द्र लोहनी, कोही डाक्टर रामशरण महत, कोही चाहिने के भन्छ तारानाथ राणावाट दरबारका प्याराहरू सबैले यहाँ चौडनी बनाएको ठाउँ, गोर्खाका राजा पृथ्वीनारायण शाह पनि अब यतै देवीघाटमा चलाएको ठाउँ, यता राज्य चलाएको ठाउँ, यहाँ किन चाहिँ अब मूलवासी मङ्गोलको आवश्यकता पर्यो त भन्ने सन्दर्भमा हामीले मेचीदेखि महाकालतिर अघि मैले भनिहालेँ, हाम्रा युग पुरुष डाक्टर गोपाल गुरुङले संसार हेर्दाखेरि, नेपालतिर बुझ्दाखेरि, अन्तर्राष्ट्रिय मुलुकतिर पनि बुझ्दाखेरि मूलवासी साह्रै पीडामा छन्, साह्रै समस्या छ। त्यो देखेको कारणले उहाँले यो गर्नुभयो। त्यसो भएकाले आज यहाँ साँच्चै भनौँ भने म्याङ गाउँपालिकामा यो मङ्गोलहरूलाई जिताउँ भन्ने अभियान आएको छ। यति हाम्रो 24-26 जना हाम्रा यो विभिन्न 1 नम्बर वडादेखि लिएर 6 नम्बर वडा समेतका वडा पदाधिकारीहरू हुनुहुन्छ। तपाईँहरूले जहिले पनि उहाँहरूलाई सोच्नु पर्यो कि साँच्चै अब हाम्रो ठाउँ चाहिँ अब विकास हुने भयो, हाम्रा चेलीहरू कमजोरी छन् भन्ने नठान्नु होला। हिजो हामीलाई त आर्यहरूले छोरीहरूलाई स्कुल पढाउनै हुन्न, उनीहरू पढे लेखे भने पहिलो जान्छन् अथवा उनीहरूलाई चेतनाको विकास गर्नुहुन्न भनेर हिजो त हाम्रो यो मूलवासी भएका ठाउँमा राणाहरू एउटा विदेशमा लखेटिएपछि विभिन्न विकृतिले विभिन्न मित्र राष्ट्र भारततिर कान्छीको नाम राख्ने प्रवृत्तिहरू पनि नगरेका होइनन्। तर हेर्नुहोस् त बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हरेक देशमा महिलाले राष्ट्रपति चलाएको इतिहास छ। हाम्रै नेपालमा पनि योभन्दा गए गुज्रेको ठाउँ भोजपुर जिल्लाको एउटा कुनो ठाउँ पाण्डे बाहुनहरू चाहिँ एउटा मङ्गोलहरूका मूलवासीहरूका हत्यारा भन्दा पनि फरक पर्दैन। महेन्द्र राजाले यहाँ भनेका छन् कि यो क्षेत्रीको तरबार पाण्डेहरूको खुँडाले आर्जेको राज्य भनेर एउटा किताबमा मैले भेटेको थिएँ। ऊ पाण्डेकी छोरी हुन्। सँगसँगै पुष्पलाल एउटा 6 सालदेखि कम्युनिस्ट पार्टीमा योगदान गरेका पुष्पलालकी श्रीमती तपाईँहरूलाई थाहा छँदैछ साहना प्रधान भन्ने, उनकी दिदी चाहिँ साधना प्रधान चाहिँ मनमोहनकी श्रीमती थिइन्। ऊ अलिकति लङ्गडी पनि थिइन् मनमोहनकी श्रीमती चाहिँ। पुष्पलालकी श्रीमती साधना प्रधानलाई चाहिँ हुँदैन हुँदैन राष्ट्रपति बनाउन, हाम्रो पार्टी बिगार्ने भन्ने कामहरू पनि यिनै केपी ओलीहरूले गरेकै हुन्। त्यसो भएकाले यहाँ मूलवासी मङ्गोलको छोरी पनि अब राष्ट्रपति हुनुपर्छ, किन आर्यको छोरी मात्रै राष्ट्रपति? त्यसै गरी यो गाउँपालिकामा जसरी हुन्छ यी हाम्रा मङ्गोल साथीहरू, दिदीबहिनीहरू अथवा दाजुभाइहरूलाई तपाईँहरूले विजय गराउनुपर्छ। हिजो तपाईँहरूले काङ्ग्रेसलाई भोट हाल्नुभयो होला, एमालेलाई हाल्नुभयो होला, माओवादीलाई हाल्नुभयो होला, राप्रपालाई पनि हाल्नुभयो होला, तर आज यिनीहरू बदर मात्रै फरक, रक्सी एउटै भने चाहिँ यिनीहरू माथि चुचो मुचो मिलाउने बेलामा उनीहरू मिलिहाल्छ। म 56-57 वर्षको उमेर भएको मान्छेले तपाईँहरूसँग झुट कुरा गर्दिनँ। म व्यक्तिगत स्वार्थको लागि पनि हिँडेको होइन। यो नुवाकोट भनेको एउटा महान देश विदेशमा श्रम गरेर यहाँ आर्जेर बस्ने हाम्रो मूलवासी मङ्गोलहरू धेरै छन्। तर यही नुवाकोटमा मेचीदेखि महाकाली हाम्रो मङ्गोलहरूको हत्या गर्ने, आर्थिकहरू लुट्ने, शोषण गर्ने राजा महाराजहरू पनि नबसेको ठाउँ होइन यो। त्यसो भएकाले म मङ्गोल आमा दिदीबहिनीहरूलाई यसपालि जसरी हुन्छ हाम्रो यी लगभग 26 जना हुनुहुन्छ होला, 1 नम्बरदेखि 6 नम्बर कतिसम्म यी हाम्रा मङ्गोल साथीहरूलाई जिताउनु भयो भने पक्कै पनि हाम्रो अस्तित्व बचत हुनेछ अथवा अस्तित्व बस्नेछ। किनकि अहिले उत्कृष्ट संविधान भनेर पढे लेखेकाहरूले लेख्न खोजिरहेका थिए। यो 2072 को संविधान धारा 84 को उपधारा 2 मा बर्माड छेत्री वैश्य के अरे बर्माड छेत्री दशनामी ठकुरी सन्यासी गिरिपुरी भनेको छ। हेर्नुहोस् त, हामी गुरुङ, तामाङ, मगर, राई, लिम्बू, कोचे, मेचे, धिमाल, राजवंशी, चौधरी, कामी, दमाईहरूलाई त अल्पसङ्ख्यक पिछाडा परेको अपाङ्गहरूका अवस्थामा पो राखेको छ। हेर्नु त, संविधानमै हाम्रो नाम छैन। उहाँहरूलाई जिताउने बित्तिकै अथवा मूलवासी मङ्गोलले मेचीदेखि महाकालीसम्म यस्तो लहर लागिरहेको अवस्था छ, हामी भोलि गएर यो सरकारलाई मूलवासी मङ्गोल लेख्नुपर्छ, हामीलाई संविधानबाट बाहिर राख्न पाइँदैन, हामीलाई अल्पसङ्ख्यक पछाडि परेको आदिवासी जनजाति दलित भन्ने शब्द राख्न पाइँदैन भनेर हामी लड्न तयार हुनेछौँ, हामी लड्नेछौँ। यी विदेशी भगौडा घुमन्ते मगन्ते यी चन्दने कन्दनेहरूले देश बनाउँदैन। किल्लर कुरो किन बनाउँदैनन् त भन्दा हिजो अस्ति मात्रै तपाईँहरूले किल्लर आजभन्दा केही भनौँ न, हिजो अस्ति नभनौँ, केही वर्ष अगाडि विदेशी डोलर मिडियाले एकचोटि देखाएको थियो। त्यो डोलर यहाँनिर लिएर विकास गरेका हुन्थ्यो भने हाम्रो यो अवस्था हुने थिएन। हाम्रो बाटाको बजेट 1 करोड बजेट छुट्याएको छ भने लास्टमा 40 लाखले पनि काम हुँदैन। ठेक्कामाथि उपठेक्का, त्यहाँबाट कमिसन इन्जिनियरलाई, त्यहाँबाट पास गर्ने ठाउँमा कमिसन गर्दा गर्दै हाम्रो टुक्रा टुक्रा भएर जान्छ।
माथि अब
त्यो मात्रै नभएर असार मसन्तामा बजेट स्वीकृति भयो भने लास्टमा चैत वैशाखतिर चाहिँ नि काम सुरु हुन्छ। हेर्नु त, साउन भदौदेखि काम सुरु गर्दा भइहाल्छ नि। 10-12 महिनामा त हाम्रो विकासका योजना हुन्थ्यो नि त, कमिसन नखाइकन काम गर्नु हो भने। त्यसो भएकाले हेर्नुहोस्, मङ्गोल मित्र बाआमाहरू हिजो जीवनभरि तपाईँहरू हामी राप्रपालाई भोट हालेको, काङ्ग्रेसलाई हालेको, एमालेलाई हालेको, हामी अहिले अरूलाई हाल्दैनौँ भन्नेतिर तपाईँहरू एकै जात नजानु होला, नसम्झिनु होला त्यो कुरो। किनकि यहाँ थोरै देख्नुभयो विभिन्न भ्रष्टाचार र तस्कर गरेर साँच्चै भन्ने हो भने रमझम तरिकाले तपाईँहरूलाई थाहा भयो एमसिसीकै पैसा कति ल्याए, त्यो पैसा अहिले लत्ता जस्तै चाहिँ राई गाउँमा, मगर गाउँमा, किराँत गाउँमा अथवा चाहिँ यो तामाङ गाउँमा विशाल छरेर छ। हिजो म 10 वर्ष अगाडि माथि गाउँ गाउँ टोलतिर अभियानमा हिँडेको थिएँ, 15 वर्ष अगाडि त्यो ठाउँतिर चाहिँ गएको, अब एउटै घर पनि छेत्री बाहुनको पाइँदैन। कामी दमाईको फाटाफुटा एक दुई ठाउँ छ, त्यहाँतिर यत्तिकै छेत्री बाहुनहरू भव्यसँगले चाहिँ गाडी खजेराहरू लिएर त्यो सुन्दरी जलको माथि माथि के हजुर, सुन्दरी जलको माथि माथितिर चाहिँ उनीहरू अभियान। अब यही जाति सोझो छ, यो जातिको भोट आयो भने त हामी राज्य सत्ताको मालिक हुन पाउँछौँ, फेरि पनि भ्रष्टाचार, फेरि पनि के अरे भनौँ न कमिसन खान पाउँछौँ। त्यसो भएकाले हामीले यिनीहरूलाई चाहिँ फकाउनु फुल्याउनुपर्छ भनेर तपाईँहरूलाई थाहा छँदैछ नि। अब राँगा काटेर दिने, खसी के अरे काटेर दिने, चिउरा रक्सी खुवाइदिने, यसरी रक्सी चिउरामा भोट बेच्ने चलनले नै हामी पछाडि परेका हौँ। अब हो खानालाई हामी खाइदिउँ, पैसै खाइदिउँ न, हामीलाई बीसौँ हजारले लिएर दिन्छन् भने पनि हामी थापिदिने, हाल्छु हाल्छु, तिनीहरूलाई त ठिक्क पारेको त भन्ने मुखले चाहिँ ठिक्क पार्ने, मजाले पैसा खाइदिने, भोट हाल्ने बेलामा टिक टिक भालेलाई हाल्ने। आखिर उनीहरूको बाउको सम्पत्ति होइन, हामी जनताले तिरेको कर हो। त्यसो भएकाले मङ्गोल मित्र साथीहरू धेरै नै कुरा बुझिदिनु होला, हाम्रो चेलीहरूले पनि बुझिदिनु होला। किनकि यहाँ आर्यहरूले त भोट बाँड्ने, यो काम लाग्ने जित्ने एमालेको मान्छे हो, यो हाम्रो गाउँको पहिलेदेखि मानिलिएको काङ्ग्रेसको मान्छे हो, यो अर्को हलो चिन्हको लागि पनि एउटा सदस्यलाई एउटा, अध्यक्षलाई एउटा, मेयरलाई एउटा भनेर बाँड्ने चलन छ। त्यसरी बाँड्नु पर्दैन, कहिले पनि बाँड्नु पर्दैन। ड्याङड्याङ्गी पैसा दियो हामी हाल्छौँ भोट भन्ने, ड्याङड्याङ्गी पैसा चाहिँ भोट चाहिँ लास्टमा भालेलाई हाल्ने, सबै ठाउँ एउटा पनि चाहिँ हँसिया हथौडालाई नदिनु होला। किनकि मैले हेरिसकेँ, म पनि मासकिरातमा बसेको के अरे अलिकति केही समय त बसेको मान्छे हो, जन्म यता भए पनि, तर मलाई पनि याद छ दुःख सुख, हामी कति उत्पीडनमा छौँ, हामी कति समस्यामा छौँ। साँच्चै भन्ने हो भने हामीलाई यो समुदायले अब यहाँ तपाईँहरूले मलाई त चिनिसक्नु होला, अब मलाई आर्यहरूले चाहिँ नि कहिले डिक बनाए, विश्वकर्मा देउताको मान्छे भनेर फुर्क्याए, कहिले लु कामी हो यो भन्ने बनाए, कहिले बिहानै उठ्दाखेरि अनुहारै हेर्नु हुँदैन यो जातको त चाहिने, बरु दमाईलाई हेर्नु हुन्छ, मर्दा पनि अगाडि बाँच्दा पनि अगाडि भन्ने शब्द पनि प्रयोग गरे। तर हाम्रा मान्छेहरू अहिले हेर्नु त कति समस्यामा छन्। हाम्रा मान्छेलाई त झन् यो हाम्रो तामाङको माहौलमा तामाङ भाषा लोप भएन, किन केही चाहिँ किन लोप भएन भन्दाखेरि तामाङहरू कुरुप कुरुपहरू टाढा टाढामा गएर बसे, पर्वतहरू आएर हामीलाई दबाब दिन थाल्यो भने ढुङ्गा लडाएर घोएद्रो हानेर पनि हामी ठिक गरौँला भनेर आफ्नो भाषा दबाएनौँ। हामीलाई त पहिले चाहिँ देखि हे तामाङको गाउँमा गएर तामाङको भाषा बोल्यो भने तेरो जिब्रो काटिदिन्छु अथवा तेरो कानमा राङ खनाएर हालिदिन्छु, तैँले अब हामीलाई बराजु भन, हाम्रो भाषा बोल्नुपर्छ, हामीले क्रियाकाज बारे चाहिँ तैँले सेतो लुगा लगाएर क्रियाकाज कपाल कोर्नुपर्छ भनेर यिनीहरूले जबरजस्ती धर्म आफ्नो संस्कृतिलाई पेलेर दास बनाएर उनीहरूले कुहेको चाडबाडमा उब्रिएको मासुहरू मात्रै खान दिने। पहिला पहिला त मैले जान्दाखेरि त्यो काँचो मकैहरू गहुँहरू पनि नदिने कि यिनीहरू। अब त्यस बेला त लाल पूर्जा नहुँदा जङ्गलमा कहाँ कहाँ पानी छ लोसे जस्तो खनेर छरेर उब्रेर यिनीहरू धनी हुन्छन् भनेर त्यो चाहिँ बासी खानेकुराहरू खान दिने, अनि त्यो भुटेको मकैहरू दिने, त्यो ताजा नदिने, त्यस्तो चाहिँ नि आर्यहरू चाहिँ नि बाहिरबाट आएर हेर्नु त अब यिनीहरू त साँच्चै भन्नु भने 1616 भदौ 25 गतेको दिन हाम्रो नेपाल विग्रहमा 1616 भदौ 25 गते दिन गोर्खाका घले राजाको हत्या गरेर यिनीहरू राजा भएर बसेका छ। त्योभन्दा अगाडि त यिनीहरू झोली बोकेर हिँड्ने मगन्ते त हुन् नि। तपाईँ हामीलाई किल्लर छ नि। होइन, हामीले चाहिँ कतिपयले हामी त उता उत्तरबाट आएको रे, चिनबाट आएको रे भन्ने संस्कारतिर हामी लाग्नु हुँदैन। हाम्रो त विश्वको वैज्ञानिक बुद्धिजीवीहरूले चाहिँ यही पाल्पा दोभानमा बगराहरू भेटेको प्रमाणित छ। हामी मूलवासी मङ्गोलहरू मङ्गोलियाबाट आएको होइन, यहीँको मूलवासी हो। हाम्रो प्रमाणहरू विश्वका वैज्ञानिक पत्रकारहरूले फेला पारिसकेको कुरालाई तिमीहरूले मङ्गोलियाबाट आएको भनेर हामीलाई झुट कुरा गर्छौ, बरु तिमीहरू चाहिँ भारतको कुमाउँ गोर्खा इन्जिन खिल्जी मुस्लिमहरूले लखेटेर भागेर यता आएको हो र तिमीहरूले बिस्तार बिस्तार हामी सोझाले बास दियौँ, लास्टमा हामीलाई चाहिँ नि तिमीहरूले सबै कब्जा गरेर तिमीहरूले चाहिँ नि आफू राज्य सत्ता चलाएको इतिहास पाइन्छ। त्यसो भएकाले तिमीहरू विदेशी हो भनेर तपाईँहरूले भित्रभित्र भन्न पनि सक्नुहुन्छ, उनीहरूलाई खुलाम खुल्ला यस्तै कार्यक्रममा भन्दा पनि फरक पर्दैन। किनकि विश्वमा सबै विद्वानहरू अन्तर्राष्ट्रिय मूलवासी मङ्गोलहरूले पनि थाहा पाइसकेका छन् कि यो मङ्गोलको देश हो, यो मङ्गोल यहाँका भूमिपुत्र हुन्, यी आर्यहरू भनेको बाहिरबाट आएका आप्रवासीहरू हुन् भन्ने कुरा बुझिदिनु होला। किनकि हरेक देशमा मूलवासीहरूले राज्य सत्ता चलाएका छन्। जस्तै सिङ्गापुर, त्यहाँको मूलवासीहरूले नै राज्य सत्ता चलाउँदा कत्रो विकास भएको छ। हामी चाहिँ आप्रवासीहरूलाई देश सुम्पेर हजुर मालिक भनेर ढोग्ने प्रवृत्तिले आज हामी कति कङ्गाल भइसक्यौँ। विदेशमा गएर श्रम नगइकन हामी एक छाक खान नपाउने अवस्थामा पुगेका छौँ। हाम्रो घर भएर मात्र हुँदैन, हामीले घर त दुःखले बनायौँ, तर घर भएर पनि हामी नागरिक भएर पनि भोलि हामीलाई यिनीहरूले भोलि विदेशी शरणार्थी जस्तै जर्मनमा हिटलरले चाहिँ नि त्यहाँको आहुदीहरूलाई कुन हालतले त्यहाँबाट देश निकाला गर्यो, अन्तिममा आएर चाहिँ नि उसले दिएको हुनाले नै उनीहरू बस्न पाए। के भन्छ के त्यो नाउँै बिर्सेँ मैले, कस्तो इजरायलले चाहिँ ठाउँ बास दियो नि, विश्वका मानव अधिकारीहरूले चाहिँ उनीहरूलाई त्यत्रो सकिसक्यो। त्यसो भएकाले एकाध हेर्नु त कामी दबाई त यति सङ्ख्या थियो र चाहिँ लास्टमा त अहिले सिद्ध्याएर त फाटोफाटो कोही त जात छपाएर बस्ने भइसक्यो। तामाङहरूको त भाषा एउटै हुनाले जति थरीका तामाङ बनाए पनि हमेसी उनीहरू विदेशमा गएर पनि एउटा बहादुरीका साथ श्रम गर्छन्, आफ्नो गोलटोल भाषा धर्म छ जुटेर पनि आउँछन्। उनीहरू त इन्डिया गए अर्कै जात बनेका छन्, यता यही काठमाडौँमा सिन्धुपाल्चोकका दमाई कामीहरू कतिपय चाहिँ हामी त नेवार भनेर नेवारको जस्तो बोलीसोली मिलाएर चाहिँ नेवारहरूसँग बिहा गर्दै पनि बसेका छन्। हेर्नु त जातै लोप बनाउने अथवा आफ्नो आफ्नो मङ्गोल मूलवासीको अस्तित्वै लोप बनाउने यी विभिन्न तरिकाहरू छन्। त्यसो भएकाले म आदरणीय मङ्गोल मित्र दाजुभाइहरूलाई हिजो हामी एमालेमा राप्रपामा काम जेमा भए पनि यसपालि चाहिँ मूलवासी मङ्गोलमा भोट हाल्नुहोस्। तपाईँहरूले मेचीदेखि महाकालीसँग देख्न पाउनुहुन्छ। कति नानीहरूलाई पनि युट्युब चलाएर हेऱ्यो भने कुन कुन ठाउँबाट नानी मूलवासीहरूले जित्दा रहेछन् भनेर मेची महाकाली सबैतिर हेर्नु होला। त्यसो भन्दै म तपाईँहरूलाई साँच्चै भन्ने हो भने अब म अहिले यहाँ हाम्रो एउटा चेको बेटा भन्ने ले पनि त राष्ट्रपति नै हुनुभयो र हामीले मूलवासी भन्न पायौँ, विश्व मूलवासी दिवस पनि मनाउन पायौँ। त्यसो भएकाले कतिपयले ए त्यो छोरीहरू त बिहे गरेर अन्त गइहाल्छन्, यहाँ नेताहरू छोरीहरू छन्, हुँदैन हुँदैन भन्ने पनि छन्। हाम्रो त मूलवासी मङ्गोलहरूको त छोरी नै हो घरको प्रमुख मालिक त। हिजो पृथ्वीनारायण शाह चाहिँ नि यहाँ काठमाडौँको बसन्तपुर डबली बसन्त डबलीको दरबार कब्जा गर्ने बेलामा पनि ल हाम्रो कुमारीले ढोक्छ भने मात्रै त्यो राजालाई मान्ने भन्ने सिस्टम मानेपछि कुमारीलाई राजाले अहिले पनि राष्ट्रपति राष्ट्र प्रमुख जो हुँदा पनि कुमारीलाई मान्छन्। हामी मूलवासीहरूको चेलीहरूलाई हामीले मान्नै पर्छ। त्यसो भएकाले हाम्रो चेलीहरूलाई यसपालि आदरणीय दाजुभाइहरू सबैलाई आफ्नो पदाधिकारी जिम्मेवार साथीहरूलाई तपाईँहरू जिताउने पहल गर्नुहोस् भन्दै म तपाईँहरूलाई यहाँ अब धेरै गफ नगरौँ। हाम्रो श्रद्धेय प्रमुख अतिथि पनि हुनुहुन्छ। तपाईँहरू अब आफ्नो बर्खा मासको टाइममा काम व्यस्तता लिएर आउनुभएको छ। र म अर्को कुरो के पनि भन्न चाहन्छु भने यिनीहरूले मत खसालिसकेपछि पनि हामी राम्ररी हाम्रो बुथ चेक गर्न पाइएन अथवा ड्युटी गर्न पाएन भने मौका परे बुथै यिनीहरूले बेर लाउँदैन, सामदाम दण्डभेददेखि सारा गर्न पछि पर्दैन।
देखो। ए आरे।
त्यसो भएकोले बुथमा पनि हामी राम्रो हिजो सर्वदलीय बैठकमा को को साथीहरू बस्नुभयो, हामी भोट खसालिसके पछाडि हाम्रो बुथ जिम्मा लिने, हामी गन्दाखेरि पनि अलिकति लेख्ने, गन्दा गन्दै भुलाइदिन्छन्, अप्ठ्यारोमा पारिदिन्छन्। म थलीमा एकचोटि बुथ क्याप्टन बसेको थिएँ एउटा झोले पार्टीको तर्फबाट, त्यहाँ पनि मैले हरेक विकृतिहरू देखेँ। त्यसो भएकाले हामी एकदम सचेत र चलाक भएर खुसुखुसु एकातिर एकातिर जोड्दै जोड्दै जाने, जति सकेको लेख्दै जाने, यो समयमा यति लेखे, यति उठ्यो यति उठ्यो, अब घरिघरि अरू अरूको पार्टीको उठ्छ होइन, तिन चारजनाको गन्दै गरेर अनि भरे भुल भुलेर गोलमाल गरेर हाम्रो चाहिँ नि 2000 मत छ भनेदेखि कहाँ है 800 भनेर भनिदिनु बेर लाउँदैन तिनीहरू, त्यस्तो फटाहरू छ। यो मलाई क्लियर भएको कुरा हो, मैले अनुभव गरेको कुरा हो। त्यसो भएकाले हामी धेरै सचेत हुनुपर्छ, अर्कासँग बिक्री हुनु हुँदैन। हुन्छ तपाईँहरूलाई हालिदिन्छु, हामी तयार छौँ भनेर मुखले चाहिँ ठिक्क पार्ने, भरे जाने बेलामा चाहिँ एउटा पनि भाले चिन्ह, यो स्वस्ति चिन्ह भालेलाई पनि नछोइकन त रेखातिर नछोइकन टक्क टक्क हाल्न सबै तपाईँहरू तयार हुनुहोस्। अब यहाँ मात्रै होइन, यो ठाउँमा मात्रै होइन, हेर्नुहोस् मेचीदेखि महाकालीसम्म यस्तो लहर आउने छ यसपालि। उनीहरूले गद्दारी गरेर अलिकति केही होला, नभएदेखि त लहर आउँछ, लहर हाम्रो। हामी यसपालि अलिकति कम भयौँ भने, यसपालि हाम्रो अलिकति मत कम भयो भने अर्कोचोटि त हामी विजयका लहर, तेस्रोचोटिदेखि त बाहुन एकजना क्षेत्री बाहुन उम्मेदवार नहुने दिन यहाँ आउँदैछ। 80% मूलवासीहरू पो छोड्दैन, गरिब दुखी चाहिने त्यस्तै त्यस्तै मान्छेहरूले पनि आर्यहरूले हाल्दैनन् भन्न सकिँदैन। हामीहरू दया चाहिँ यसैले गर्छ है, ठुलाबडाले गर्दैन भनेर पछि हाल्न सक्छन्। र मूलवासी मङ्गोल नै जताततै लहर पार्लियामेन्टमा पनि गाउँपालिका नगरपालिकामा पनि हुने दिन पक्कै आउँछ। उनीहरू त डराउँछन्, अब हामी त अब थुरुरु, अब यिनीहरूले त ठोक्न बेर लाउँदैनन्, सबै मूलवासी जागिसक्यो। हिजो हामीहरू त्यो अभियानतिर जाँदाखेरि त्यहाँ अब बिपी प्रतिष्ठान पनि त्यतै होइन, त्यतैतिर हामी जाँदाखेरि पलाक र पुलुक बधाईका बधाई, तिमीहरूको बाहिर बाहिर बधाई, भित्र तिमीहरू कसो गर्छौ भन्ने हामीले बुझेका छौँ। अब देख न, अब 4-5 साल पछाडि तिमीहरू यहाँ छिर्न पनि सक्दैनौ भनेर हामीले चाहिँ भन्दै भित्री भित्री मन मनमा सोच्दै अब पर्चा बाँड्दै गयौँ। उनीहरूका अब भव्य भव्य पर्चाहरू लिएर हिँडेका छन्, गाडीका गाडी छन्, बाजा गाजा छ। त्यसो भएकाले म श्रद्धेय हाम्रो मङ्गल मित्र आमा दिदीबहिनी मेमेहरू सबैलाई म के चाहिँ भन्छु भने हाम्रो चेलीहरूले पनि मलाई आमन्त्रित गर्नुभयो। हाम्रो यस चाहिँ मङ्गल जिताउ अभियान सभामा आयोजक साथीहरूले पनि मलाई पनि उहाँबाट निम्तो गरिदिनु भयो, आमन्त्रित गरिदिनु भयो। म एकदम खुसी छु। अब यहाँ धेरै समय बोल्ने मौका नपाउँ, अब समय पनि छैन। हाम्रो कतिपय जनैविहीन समुदायहरूलाई चाहिँ सबै मूलवासीहरू हो, तिमीहरूको धर्म फरक छ भनेर कतिपय आर्यहरूले बनाएका, दलितहरू बनाएका छन्। अब तिनीहरूलाई पनि होइन, तिमीहरू पनि मूलवासी हो, आओ तिमीहरू अरूसँग बिक्री नहो। मैले यहाँ अघि बोर्डमा एकजना हाम्रो मङ्गल चेलीलाई पनि काङ्ग्रेसले किनिदिएको रहेछ, के नाम गरेको बोर्डमा हेरेँ नाम। त्यसो भएकाले अब हामी यसरी फकाउँदै हामी मूलवासी जसरी बाहुनले चिल्लो गर्छ नि हामीलाई, मौका परे चाहिँ ऊ खुट्टा मोल्न पनि तयार हुन्छ, अलिक त दुई चारजना मङ्गोलहरू तयारसँगले बोलिदियो भनेदेखि ऊ ढोगेर चिप्लिन बेर लाग्दैन हो। त्यस्तै गरी हामीले मङ्गोलहरू सबै सानो भएर सबैलाई एकजुट बनाएर मङ्गोलमय बनाउनतिर लाग्यो भने हाम्रो राज्य सत्ता पक्कै आउँछ। हाम्रो राज्य सत्ता आइसके पछाडि फेरि नेताजीहरू मात्रै नभएर हामी त ब्युरोक्रेसी कर्मचारीहरूलाई पनि सही र गलत छुट्याउने प्रवृत्ति हामी एक दिन संविधानमा बनाउन सक्छौँ। त्यसो भएकाले मङ्गोलको राज्य व्यवस्था भनेको मङ्गोलहरूलाई तिरस्कार गर्ने होइन, उनीहरूलाई पनि 20%लाई केही माया गरौँला। त भ्रष्टाचारीहरू र फटाहरू त क्यालकुलेसन गरेर हामी मङ्गोलले राख्नै पर्छ। त्यसो भन्दै म सबैलाई सबैसँग अब मलाई पनि बोलाउनु भएको धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हवस् त, जय मङ्गोल।